नेकपा एमालेमा प्रतिनिधि सभा निर्वाचनपछि तातिएको पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय अझैसम्म पनि ओझेलमै छ। गत निर्वाचनमा पार्टी नराम्ररी पराजित भएपछि आफ्नै पक्षका नेताहरूसहित चौतर्फी रूपमा दबाब आए पनि अध्यक्ष केपी शर्मा ओली भने कानमा तेल हालेर बसेका छन्। उनी जतिसुकै दबाब आए पनि त्यसलाई पेलेरै अगाडि बढ्ने शैलीमा देखिँदै आएका छन्। एमालेमा पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय चुनावको मत परिणाम आए लगतै उठे पनि त्यसबीचमा ओली पितृ शोक र पछि बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भए लगतै जेनजी आन्दोलनको क्रममा नवयुवाहरूमाथि दमन गरेको आरोपमा पक्राउ परेपछि उक्त विषय औपचारिक रूपमा अगाडि बढ्न सकेको थिएन। तर उनी प्रहरी हिरासतमै रहँदा पार्टी कार्यालय च्यासलमा भने नेताहरूको बाक्लै उपस्थिति हुने गर्थ्यो, जहाँ पदाधिकारीहरू सहित अन्य नेताहरू पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनकै अनौपचारिक बहसमा केन्द्रित हुने गर्थे। अर्कोतिर भातृ युवा संगठनहरूले पनि केन्द्रीय राजनीतिमा वृहत युवा सहभागिताको माग गरिरहेका छन् भने ओलीलाई पदबाट हटाएर अन्य पदाधिकारीहरू पार्टी नेतृत्वमा आउने दाउमा छन्। यस्तो अवस्थामा एमाले अब कसरी अगाडि बढ्ला भन्ने चासो बढेको छ। एकातिर ओलीको नेतृत्व नछाड्ने हट र अर्कोतिर बहुसंख्यक नेताहरूको आवाज बाजिँदा त्यसले पछि कुनै बिन्दुमा गएर पार्टीलाई क्षति पुर्याउने भन्ने आकलन समेत हुन थालेको छ। त्यसो त अहिले पनि ओलीकै नेतृत्व स्वीकारेर अगाडि बढ्नुपर्ने बताउने नेताहरू पनि एमालेमा भेटिन्छन्। एमाले नेता विशाल भट्टराई अध्यक्ष ओली अस्वस्थ भएकाले केन्द्रीय कमिटिको बैठक समेत बोलाउन नसकेको बताउँदै अब केही समयपछि बैठक बोलाएर चुनावको समीक्षा सहित पछिल्लो समय पार्टीका उठेका प्रश्नहरूको समाधान खोजिने बताउँछन्। पार्टीका शीर्ष तहका नेताहरूले पार्टी नेतृत्व परिवर्तन गर्नुपर्ने बताउँदै गर्दा उनी भने ओलीप्रति रक्षात्मक हुँदै आएका छन्।
हाम्रो पार्टीका अध्यक्षलाई कार्की आयोगको कथित प्रतिवेदनका नाममा चुनावको लगत्तै थुन्ने काम गरियो। त्यसपछि उहाँ केही समय थुनामा बस्नुभयो। थुनामा हुँदाहुँदै उहाँको उपचार गर्नुपर्ने, दुईटा अपरेसन गर्नुपर्ने बाध्यता रह्यो। अपरेसन फेरि उहाँ अब कमजोर स्वास्थ्य स्थितिको कारणले इन्फेक्सन हुन गयो, त्यसले गर्दा अझै लम्बियो। अहिले उहाँ भर्खर निको हुने क्रममा हुनुहुन्छ र उहाँ निको हुनासाथ अब हामी बैठक अगाडि बढाउँछौँ र त्यो बैठकले देशव्यापी रूपमा अहिले तल तलबाट हामीले समीक्षा पनि लिएका छौँ, वडा पालिकाहरूबाट, जिल्ला जिल्लाबाट लिएका छौँ, प्रदेशबाट लिएका छौँ, व्यक्ति व्यक्तिलाई पनि लिङ्क पठाइदिएको छ केन्द्रीय कार्यालय र त्यहाँबाट समीक्षा व्यक्तिका पनि आएका छन्। ती सबैको समुच्चयमा हामी अब समीक्षा गर्छौँ।
तर यता गत प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका ठाकुर गैरेले भने स्पष्ट अडान राख्दै पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विकल्प नभएको बताउँदै आएका छन्। चुनाव सम्पन्न भएको यतिको समय भइसक्दा पनि चुनावको समीक्षा हुन नसक्नु विडम्बना भएको भन्दै उनले छिटो केन्द्रीय कमिटिको बैठक बोलाउन समेत माग गरेका छन्।
होइन, अहिले त अब छिटोभन्दा छिटो केन्द्रीय कमिटीको बैठक आयोजना हुनु पर्यो। त्यसको लागि तत्काल केन्द्रीय सचिवालयको बैठक बसेर केन्द्रीय कमिटीको बैठकको मिति तोकिनु पर्यो, बैठकका एजेन्डाहरू तय हुनु पर्यो र चाहिँ देशव्यापी रूपमा एउटा बैठकद्वारा पार्टी पङ्क्तिलाई फेरि पनि उच्च मनोबलका साथ पार्टीको चाहिँ अभियानमा सामेल हुने, पार्टीको चाहिँ गतिविधिमा सक्रिय हुने कुरा गर्नु पर्यो।
नेकपा एमालेमा ओलीको पकड र प्रभाव कतिसम्म थियो भन्ने कुरा गत 11औं राष्ट्रिय महाधिवेशनले पनि स्पष्ट पार्छ। जेनजी आन्दोलनपछि सरकारबाट सत्ताच्युत भए पनि पार्टीको आन्तरिक चुनावबाट भने उनी झन शक्तिशाली भएर तेस्रो पटकका लागि पार्टीको नेतृत्वमा आएका थिए। जबकि जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस जस्तो दलमा नेतृत्व परिवर्तनको विषयलाई लिएर पार्टीभित्र ठूलो मतभेद र विग्रह निम्तिएको थियो। तर एमालेमा भने जेनजी आन्दोलनको खासै असर परेन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।